पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 11:50 प्रारम्भ भयो र आजको बैठकमा मूलभूत रूपमा जम्मा चारवटा विषयमा छलफल गर्ने कार्यसूचीहरू तयार गरिएका छन्। एउटा विधान महाधिवेशनको तयारीका सन्दर्भमा भनेर विधान संशोधन सम्बन्धी प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव, सङ्गठनात्मक कामको तयारीका सन्दर्भमा विधान महाधिवेशनको व्यवस्थापकीय काम र चौथो विविधमा समसामयिक प्रस्तावहरू भनेर केन्द्रीय कमिटीबाट यी प्रस्तावहरू चाहिँ पारित भइसकेका छन् र केन्द्रीय कमिटीको बैठकलाई पार्टीका अध्यक्ष र यो बैठकका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले महत्त्वपूर्ण निर्देशन गर्नुभएको छ। त्यो चाहिँ निकै यहाँहरूको लागि आवश्यक छ। त्यसमा खास गरिकन अहिले हाम्रो पार्टी सङ्गठन विस्तारको हिसाबले पनि पार्टी चाहिँ विगतको पार्टी सदस्यताको अवस्थालाई हेर्दा झन्डै 1,39,000 पार्टी सदस्यको वृद्धि भएको, हाम्रो पार्टी सदस्य सङ्ख्या चाहिँ 28% वृद्धि भएको रेकर्डबाट चाहिँ देखियो। त्यो प्रारम्भिक रेकर्डबाट अरू रिपोर्ट धमाधम आउने क्रम जारी छ। त्यसो भए नेकपा एमालेलाई हाम्रो सङ्गठनात्मक सञ्जाल, त्यो पार्टीको विभागीय काम, आधारभूत तहको भूगोलको काम, जनसङ्गठनसँग सम्बद्ध कामहरूलाई जोडेर हेर्दाखेरि पार्टी मजबुत क्रियाशील भएर अगाडि बढिरहेको चाहिँ तथ्यबाट देखियो। यो तथ्यको आधारमा अहिले पार्टी अध्यक्षले मूलत पार्टीको सिङ्गो पङ्क्तिलाई नेकपा एमाले अगाडि सारेको, नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी मिसन 84मा प्रस्तुत गर्नुपर्ने भएकोले पार्टीमा कुनै वैचारिक नीतिगत कुनै पनि विवाद नभएको हुनाले पार्टी पङ्क्तिलाई एकताबद्ध भएर प्रस्तुत हुन, पार्टीमा कुनै पनि मतभेद नभएको र कुनै विषयवस्तु प्रस्तुत गर्नुपर्ने भए लागेको कुरा भन्नुभए पार्टीमा खुलस्त भन्न उहाँले केन्द्रीय कमिटीका सदस्यहरूलाई निर्देशन दिनुभएको छ। र यसको अतिरिक्त चाहिँ यो अहिलेको विकसित नेपाली राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढिरहेछन्, नेकपा एमाले कसरी चौतर्फी आक्रमणको निशाना बनिरहेछ, यसका विरुद्धमा हामी कसरी अगाडि प्रस्तुत हुने भन्ने महत्त्वपूर्ण चाहिँ उहाँले के अरे विश्लेषण अगाडि सार्नु भएको छ। त्यसमा हामीले अस्ति बेलुका पोलिट ब्युरो बैठकले निकालेका निष्कर्षहरूको आधारमा उहाँले आफ्नो कुराकानी गर्नुभएको छ र त्यसमा चाहिँ अब तपाईँहरूले ठानेका बहुचर्चित तपाईँहरूलाई लागिरहेका विषयहरू, खास गरिकन यो 70 वर्षको हदम्याद, कार्यकारी पदमा दुई पटक भन्दा बस्न नपाउने जो भन्ने कुरा थियो, त्यो हामीले सचिवालयबाट पनि बृहत्तर छलफल गरेर एकताबद्ध भएर रिजोल्युसनहरू निकालेका छौँ। त्यसमा आफ्नो मत राख्ने बेलामा मान्छे विभाजित भए पनि सार निकालेर सहमत हुने कुरामा सबै सहमत भएको छ, कसैको पनि त्यसमा फरक मत छैन। र त्यसकै आधारमा पोलिट ब्युरोले जो निष्कर्षहरू निकाल्यो, अहिले पोलिट ब्युरोले निकालेको निष्कर्षको आधारमा पनि पार्टी एक ढिक्का छ र एक भएर जानेछ र पार्टी विभाजन गर्ने, तोडफोड गर्ने, विभाजन गरी तत्त्वहरूबाट पार्टीलाई जोगाउनका निम्ति सिङ्गो पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नका निम्ति उहाँले अपिल गर्नुभएको छ। त्यसो भनेपछि अर्को चर्चित प्रसङ्ग जो तपाईँहरूले पनि चर्चित ठानिरहनु भएको, हिजो चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री र पूर्व राष्ट्रपति बीचको भेटघाटको प्रसङ्गलाई पनि म यहाँ आउँछु। कुनै पनि तोडमोड नगरिकन लेखियोस् भन्ने म यहाँ आग्रह गर्छु है। र पूर्व राष्ट्रपतिज्यूको आग्रहमा नै पार्टी अफिसमा दशौँ वर्ष म जान सकिरहेको छैन, हेरेको छैन मैले भन्दा पार्टी अफिसमै गरौँ भन्ने सल्लाह बमोजिम हिजो पार्टी अफिसमा उहाँहरूको बिचमा भेटघाट भयो।
भेटका क्रममा सबै कुराहरू खुल्ला र खुलस्त ढङ्गले भएका छन्। अहिले नेपालको राष्ट्रिय राजनीति कसरी विकास भइरहेछ, नेकपा एमाले कसरी निशाना बनिरहेछ, नेकपा एमालेलाई विभाजित गर्ने तत्त्वहरू कसरी सलबलाइरहेका छन् भन्नेदेखि लिएर गभर्मेन्टले गरिरहेका कामहरू, त्यसपछि आएर चाहिँ विधान अधिवेशनको तयारीका सन्दर्भमा उहाँहरूले एकअर्कामा अत्यन्त खुल्ला खुलस्त ढङ्गले छलफल गर्नुभएको, हाम्रा बीचमा धेरै मतभेदहरू केही पनि छैनन् भनेर भन्नुभएको छ। र अर्को चाहिँ प्रसङ्ग भनेको के हो भने जहाँसम्म राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ पार्टी अध्यक्षले आफ्नो तर्फबाट अहिले चलिरहेका यी जति पनि अभ्यासहरू छन् त्यसको बारेमा पार्टीका तर्फबाट स्पष्ट दृष्टिकोण उहाँ राख्नु भएको छ, राष्ट्रपतिज्यूलाई, पूर्व राष्ट्रपतिज्यूलाई राख्नु भएको छ। र पार्टी सदस्यताका विषयमा पनि धेरै विवाद गर्नुपर्ने विषय भएन। पार्टी सदस्यता पनि अब केन्द्रीय कमिटीले निर्णय गरेर, आवश्यक निर्णय गरेर त्यसलाई अन्तिम टुङ्गो लाउँछ भन्ने कुरा आज त्यहीँ राख्नुभयो उहाँले। त्यसैले हामीले यसरी खुल्ला खुलस्त ढङ्गले छलफल गऱ्यौँ। तर मिडियाले कहिले भेट यहाँ हुन्छ, त्यसले त्यहाँ मानेन उहाँ हुन्छ भन्ने तहको जसरी चाहिँ मिडियाले चाहिँ यो विषयलाई उचाल्ने काम गर्यो त्यो तथ्य होइन भनेर भन्नुभएको छ। त्यसैले हामीले पार्टी कार्यालयमा गर्ने भनेको त पार्टी नै कार्यालयमा भयो भन्ने कुराहरू चाहिँ राख्नु भएको छ। मैले यो कुरा संक्षेपमा तपाईँहरूको बिचमा राखेँ। त्यसैले गर्दाखेरि हाम्रो दोस्रो पार्टीको विधान अधिवेशनको सन्दर्भमा कुरा गरिरहँदा उहाँले लामो पार्टी 77 सालदेखि पार्टीभित्र आएका समस्याहरू र पुनर्गठनको प्रक्रियाबाट कसरी हामी यहाँ आयौँ भन्ने कुरामा लामो चाहिँ उहाँले त्यसको हिस्ट्री राख्नुभयो र 77 सालमा पछि विधान महाधिवेशनको हामीले तत्काल व्यवस्था गरेका रहेछ। पार्टी डिभिजन 77मा जुन खालको चुनौतीहरूको बिचमा हामी थियौँ, हामीले त त्यही 78को असोजमा नै विधान अधिवेशन गऱ्यौँ र त्यसको ठिक 3 महिनापछि फेरि चाहिँ पार्टीको अधिवेशन गरेर नेकपा एमालेलाई नीतिगत रूपमा नेकपा एमाले कहाँ जान्छ, यसको डेस्टिनेसन के हुन्छ, नेकपा एमाले एकताबद्ध हुन किन जरुरी छ भन्ने विषय हामीले यसरी गरेका थियौँ भन्ने एउटा लामो उहाँले यसको हिस्टोरिकल पाटोलाई चाहिँ अगाडि बढाउनु भएको छ। त्यस